Welcome to Royal Thapa Media. Please subscribe to our channel. You'll find serials and entertainment. Give us your valuable suggestions. Thank you. Namaste.
ओहो, के छ खबर?
ठिक छ यार केटा, तिम्रो के छ?
ठिकै छ।
ठिकै छ।
यो तिम्रो त पुरा हिरो बनेर हिँडेको छौ त।
हामीले बेलैमा कमाएको र हिरो बन्न पाइन्छ।
मुला युरोप भन्दा भन्दा बेला गइसक्यो, अहिलेसम्म गएन।
के गर्नु यार, आफूलाई खाडी मुलुक भनेपछि जानै मन लाग्दैन। तिमीहरू मुलाहरू बेलैमा खाडी मुलुक गएको थियौ र पैसा पनि कमायो, ल हेर अहिले त हिरो बनेर हिँड्न पाएको छु। आफ्नो तालै यस्तो छ। तर मेरो सपना हो क्या यार, युरोप जानु। हेर्न तिमीहरूले, युरोप गएर यति राम्रो पैसा कमाउँछु अनि तिमीहरूलाई देखाउँछु, बुझ्यौ तिमीहरूले?
सपना नदेखि युरोप जाने, पैसा त जुन देशमा पनि कमाइन्छ।
हो, हामी अब मलेसिया र थाइल्यान्ड घुम्न जानेछौँ, रिल्याक्स गर्ने हो। यस्तो मुलासँग के कुरा गर्ने, जाउँ।
जाउँ।
पैसा कमाएपछि मुलाहरू ठुला हुँदो रहेछ। रोक तिमीहरूलाई म देखाउँछु।
मम्मी पनि कहाँ जानुभयो? Mummy, mummy.
किन बोला बाबु, के भयो?
मलाई 500 रुपियाँ दिनु त।
अनि 500 रुपियाँ चाहिँ किन चाहियो बाबु तँलाई?
अब सबै साथीहरू पिकनिक जाने भनेको छ, अनि मलाई चाहिँ रहर लाग्दैन र भने।
पिकनिक जाने भन्दैमा हुन्छ र बाबु? तेरो बाउको कमाइ छैन, मैले 500 कहाँबाट लिएर आउनु दिनु तँलाई?
अब एउटा छोरोको इच्छा पुरा गर्न पनि सक्नुहुन्न है तपाईँहरू?
यति घमण्डी त नभन्न, बाउ घमण्डी त्यस्तै, छोरो घमण्डी त्यस्तै हुँदै लाँदा अहिले बाबुआमालाई वचन लाउन सक्ने भइसकेन त।
जब यस्तो सानो कुरामा पनि वचन लगाएको हुन्छ र भने।
सानो कुरा भन्छस् बाबु, तैँले सानो कुरा देखिस् 500लाई? लो 500 तैँले कमाएर ल्याइज त कति दुःख हुँदो रहेछ।
पैसा कमाउने बेला भएपछि त कमाइहाल्छु नि, भनिराख्नुपर्छ र?
छोराले त बुझ्ला भनेको, छोरो झन् बाउभन्दा धेरै घमण्डी भइसकेको रहेछस्। मैले के गर्ने होला है, कसरी चाहिँ सम्हाल्ने होला यो परिवारलाई? बाउलाई सम्झाउँछु, बाउ नै घमण्ड देखाउने, छोरालाई सम्झाउँछु, छोरैले यस्तो गर्छ। तैँले पनि कुरा बुझिनस् है बाबु, तैँले पनि यतिसम्म गर्छस् भने मैले सोचेको थिइनँ। ठुलो सपना बोकेको थिएँ, छोरो हुर्कियो केही सुखको दिन आउला भनेर, तर आज तैँले नै मलाई रुवाएर छाडिस् होइन बाबु?
पैसा दिनुपर्छ भने धेरै रोएर नटार्नुहोस्, खुरुक्क पैसा दिनुहोस्। जतिखेर पनि पैसा कुरा गर्यो भने रोएर मात्रै टार्नुहुन्छ।
मैले कहाँबाट ल्याएर दिनु बाबु तँलाई पैसा? मसँग भएको यही एउटा ज्यान हो, लैजा यही ज्यान लगेर बेचेर लिएर जा पैसा।
चाहिँदैन मलाई पैसा सैसा। बुढेसकालमा त मैले पाल्नुपर्ने होला नि, जानेको छु मैले।
के गरेर सम्हाल्ने होला? एउटा भएको सन्तान पनि यस्तो मुख मुखै वचन लाउँछ, न बाउले कमाउन मन लाउँछ, न छोराले कुरा बुझ्छ। यस्तो ताले मैले घर कसरी चलाउने होला हे भगवान्।
बाहिर सुकाएको पानी परेर जात्रै हुने, गाईबस्तु पालेपछि साह्रै गाह्रो, न सफा सुग्घरले बस्न पाउने। उफ, लास्टै थकाइ लागेछ, के गर्नु? कहिले होला सफा सुग्घर गरेर बस्न पाउने दिन? भएको बुढोलाई पनि विदेश पठाइहाल्यो। के गर्नु, एक्लो जिन्दगी काट्नै गाह्रो भयो। आफूसँगै साथमा राखौँ भने एक पैसा देख्न पाउने होइन। के गर्नु, बरु एक्लै भए पनि जिन्दगी त धान्नै पर्यो नि। अब फोनमा भए पनि बोल्न पाइहालिन्छ बुढोसँग। फेरि दुई चार पैसा कमाएर ल्यायो भने भोलि पर्सि आफू पनि खुसी भएर बाँच्ने दिन आउँछ। तर बुढोको लास्टै याद आउँछ। बुढोको याद आउँदा बुढोको फोटो हेरेर भए पनि चित्त बुझाउने गरेको छु। त्यो अभागी कर्म रहेछ मेरो। के गर्नु, मनमा राखेको मान्छेलाई आफूभन्दा टाढा पठाउनु परेको छ। हामी नेपालीहरूको समस्या पनि यही हो। के गर्नु, धन कमाउन सकेन भने कसैको आफ्नो बन्न सक्दैन। उफ, यो काम अब यत्तिकै होस्, भोक लाग्छ, चाउलो पकाएर खानु पर्यो।
कहाँ गएर आइस त?
मलामी।
हाम्रो गाउँमा को भिड मर्या थाहा छैन, तँ कसको मलाम गएर आइस?
कसको हुनु नि? तपाईँको।
ए छेपारे, जिउँदो मान्छे मलाम गएर आएको भन्ने?
अब काममा जान लाए मान्छेलाई कहाँ हिँडिस् भनेर साइत बिगारेसी भन्न परेन त?
कस्तो निफुलुक्या केटो रहेछ, गाला चड्काएर त बाउको बिँडो थामेमा थामेर रहेछ।
जसको बिँडो थामे नि तपाईँलाई के मतलब?
आमा, आमा।
के भो बुहारी?
घर बस्दा बस्दा साह्रै बोर लाग्यो आमा, म त यसो साथी कहाँ गएर आउँछु है एकछिन।
जाऊ न त बुहारी जाऊ, मैले तिमीलाई नजाऊ कहिले भनेको छु र? तर खाना बनाउने बेला चाहिँ छिटै आऊ है।
हुन्छ हस् आमा, म छिटै आउँछु।
हुन्छ बुहारी हुन्छ। अनि नाति खोइ त देख्दिनँ त।
चाउचाउ खान्छु भन्थ्यो, पसलतिर गयो होला। त्यो कहाँ भनेको मान्छ र, बाउ जस्तै छ, न बाउले भनेको मान्ने न छोराले, दिक्क पारिसके। आमा म अहिले जान्छु है।
ल ल, केटाकेटी त्यस्तै हुन् नि त, रिसाउनु पर्छ त, ठुलै मान्छे त मान्दैनन्, अब त बच्चो।
त्यही त नि आमा, ल म अहिले गएँ है त।
ल ल ल।
होइन चन्द्रे, मुलालाई साह्रै बेकुफ बनायो हामीले। के को जाने थाइल्यान्ड र मलेसिया? बल्ल बल्ल दुःख गरेर कमाएको धन कसरी खर्च गर्ने? त्यो मुलालाई यसरी बेकुफ बनाउनु पर्छ।
त्यही त भने, त्यो मुलाले हुने खाने हुँदा लास्टै घमण्ड गर्थ्यो, अहिले ठाङ्ग्रे भनेर हिँडेको छ।
त्यही त भने, बाउ जँड्या जाँड खाइ खाइ बाउले भएभरको सबै सकिसक्यो, अब युरोप जाने सपना देखेछ।
त्यही त भने लट्टे, सपना देख्न त पाइयो नि, तर देखेको सपना साकार हुन्न पो।
होइन चन्द्रे, म 8-10 वर्ष विदेश बसेर एउटा घडेरी जोडेँ, तैँले के प्रगति गरिस्?
मैले त त्यस्तो खासै प्रगति गरेन। अहिले काठमाडौँतिर हरिरहेको छु, कहिले गाउँ कहिले काठमाडौँ, समय त्यस्तै बर्बाद भएको छ। यहाँ बसेर काम छैन, प्रोसेसिङ गरेको तर भिसा चाहिँ आएको छैन।
ए हो र, म त विदेश जाने सोचै हरायो यार।
ए
हिँड, तँलाई म मालामाल बनाइदिन्छु।
मालामाल बनाइदिन्छु भनेर लगेपछि फेरि ठाङ्ग्रे बनाइस् भने के गर्ने नि?
हामी सङ्गत गरेको यत्रो वर्ष भइसक्यो, म माथि विश्वास छैन तेरो?
विश्वास त आफ्नो बिहा गरेर ल्याएको स्वास्नीको त हुँदैन, त झन् साथीको के विश्वास?
ए त्यसो भए मेरो विश्वास गर्दो रहेछस्, चिने मैले तँलाई।
ए मुला जिस्कियो त, नरिसाउनु, जाऊ।
आमा नमस्कार।
ए नमस्कार। अनि के छ, सन्चै छौ?
सन्चै, हजुरको सुनाउनुहोस्।
ठिक छ, बस न यतैतिर।
अनि दिदी खै त?
बस न, अनि कुरा गर्छु नि त, आउने बित्तिकै दिदी म भए हुँदैन र, धेरै पछाडि आयौ त।
अँ आमा, योचोटि परीक्षा थियो त्यही भएर ढिलो आएँ नि। अब दिदीले पनि आइहाल्न त भन्नुभयो, त्यसैले आएको। अनि भिनाजु पनि देख्दिनँ, कता हुनुहुन्छ?
ए भिनाजु हिजो आज यसो काम गर्न थालेको छ, कामतिर गएको छ नि। आजभोलि त अलिअलि पैसा कमाउन थालेको छ नि त भिनाजुले।
ए हो र आमा, साह्रै खुसी लाग्यो। अब दिदीलाई त्यही एउटै पिरलो थियो, भिनाजुले केही पनि गर्नु भएन भनेर, अब काम गर्न थाल्नु भएछ, राम्रै भयो।
अब के गर्नु त नानी, घर बसेर नि केही काम छैन। अब छोरालाई यसो काम भेटिस् भने गर भनिदिएको थिएँ, भेटाएँ आमा भन्थ्यो, गर्न थालिरहेछ।
ए अनि दिदीलाई त देख्दिनँ त, कता हुनुहुन्छ?
ए दिदी घर बस्दा बस्दा दिक्क लाग्यो भनेर भनिराखेकी थिइन्, यसो परतिर साथीकामा गएर आउँछु भनेर गइरहेछिन्, आउने बेला भइसक्यो। यसो दिदीको कोठामा गएर आराम गर्दै गर न, आइहाल्छिन्।
ए हस्, हुन्छ आमा।
हुन्छ।
ए शकुन्तला, के गर्दै हो?
दाउरा मिलाएको नि नानी, पानी आउन आँटेको छ।
त्यही त शकुन्तला, पानी परेर उछाडै नदिने भयो। अब पकाएर त खान परिहाल्यो, दाउरा त स्याहार्न परिहाल्यो नि, होइन र?
पर्यो नि, के गर्नु, दाउरा नजमाउँ भने भरे पानीले भिजेपछि चिसो हुन्छ, ग्यास फेरि पाउन छोडिहाल्यो, सर्टेजले गर्दाखेरि बर्बादै बनायो नि।
त्यही त नि शकुन्तला, पानी यत्रो आएको आइछ, हाम्रो नि घर आमाले दाउरा स्याहार्नु भयो के गर्नुभयो कुनि, म नि हतार हतार यसो कुदेको देखेर एक फेर बोलाएर जाऊँ कि भनेर।
ए हो र, अनि कति कामले आयौ त? त्यतिकै आउने मान्छे त होइनौ तिमी।
काम त केही थिएन शकुन्तला, यसो देखेर बोलाएर जाम, देखिसकेपछि यसो नबोलाई जान मनले मानेन।
कस्तो जानेको है तिमीले कुरा गर्न, कसले सिकाउँछ र तिमीलाई कुरा गर्नलाई?
छ्या, त्यस्तो त होइन के शकुन्तला, यसो देखेर पो बोलाएकी त।
ल ल, भित्रै गएर कुरा गरौँला, पानी पर्न लागेको छ, म यति दाउरा टिपेर हिँडिहाल्छु।
जाऊँ न त, हुन्छ, भित्रै गएर यसो कुरा गरौँ।
बसौँ है।
हस्, हुन्छ।
म चिया बनाउँछु।
होइन होइन, चिया नखाने, नबनाउनु।
कस्तो, थोरै खाएर जाउँ न।
होइन, मलाई खानै मन छैन, नबनाउनु है।
के बनाऊँ त त्यसो भए? खाना बनाऊँ त?
केही बनाउनु पर्दैन, केही खान मन छैन। मैले खाजा घरमै खाएर आएको। खास बाहिर बसेर के कुरा गरौँ भनेर यसो केही कुरा गर्नुपर्ने थियो।
के कुरा हो र त्यस्तो? भने भइहाल्यो नि।
हेर्नु न, तपाईँको बुढा विदेश गएर त्यत्रो पैसा कमाइसक्नुभयो। मैले पनि तपाईँको बुढा गएको देशमै जानु न भनेको, हे म त्यो खाडी देशमा जान्न, म किन जाने त्यो देशमा, म त ठुलो देशमा जाने हो भनेर घमण्ड गर्नुहुन्छ। तपाईँले सम्झाइदिनुहुन्थ्यो कि भनेर आएको।
ए, कुरा त्यसो पो? अब घर परिवारले सम्झाएको कुरा त नमान्ने मान्छेले हामीले भनेको कुरा मान्नु होला र? त्यही पनि म यसो सम्झाइदिउँला नि है।
आजभोलि त छरछिमेकीले सम्झाइदिए पनि मान्छन् कि भनेर घरमा सम्झाउँदा फिटिक्कै मानेनन्। त्यहाँमाथि पनि तपाईँको बुढा र मेरो बुढा त साथी साथी हो नि त, त्यही भएर भनेको मान्छन् कि भनेर।
हुन्छ हुन्छ, म सम्झाइदिइहाल्छु नि। मेरो बुढो भएको ठाउँमा गयो भइहाल्यो नि, खाडी मुलुक भनेर हेला गर्नु हुँदैन के, त्यस्तै ठाउँमा पैसा कमाइ हुन्छ। मेरो बुढोले त ठ्याक्कै 1,20,000 कमाउनुहुन्छ अहिले। म कसरी हुन्छ तपाईँको बुढोलाई सम्झाइ बुझाइ गरेर जाने नै कुरा गराइदिउँला।
खै मेरो बुढाको दिमागमा कसले के भरिदियो कुनी, खालि खाडी मुलुक त म जाँदै जान्न भन्नुहुन्छ, ठुलो देश भन्नुहुन्छ। ठुलो देश भन्दा भन्दा उमेर पनि गइसक्यो। अब तपाईँले भनेर मान्नुहुन्छ भने भनिदिनुहोस् के रे, मैले त वाक्क दिक्क भइसक्यो, अब केही नभन्ने।
हुन्छ हुन्छ, तिम्रो बुढोलाई म राम्रोसँग सम्झाइदिन्छु। मेरो घरमा आएर खाली मुखले म रित्तै फर्काउँदिनँ है, थोरै भए पनि केही बनाएर खुवाउँछु ल।
पर्दैन पर्दैन, केही नबनाउनु, अहिले म जान्छु, बाहिर पानी पनि आए जस्तो छ। अनि फेरि मैले यहाँ आएर यस्तो कुरा गरेको कुरा मेरो बुढालाई नसुनाउनु नि, उस्तै परे मलाई कुट्न बेर लाउन्न के। बेहोरा कहाँ गतिलो हो र, बेहोरा सकिएको छ नि, मलाई ज्यान जोगाउन गाह्रो हुन्छ, नभन्नु है।
ल ल, हस्, ढुक्क भएर जाऊ।
अहिलेलाई म जान्छु है, फेरि आमालाई घर गाह्रो हुन्छ के, आत्तिसक्नु भयो होला।
हस् हस्, ल।
गएँ है।
ल ल, हुन्छ। यिनको जिन्दगी देखेर मलाई दुःख लाग्छ, बिचरा कठैबाट। आफ्नो बुढो त खाडी मुलुक गए पनि मलाई धेरै बुझ्नुहुन्छ, तर के गर्नु, आफू एक्लै भएर मन बुझाएर बस्नै गाह्रो छ, एक्लै कति बस्नु।
ए बुढी, बुढी,
के भयो? अरे शिव, अझ पनि फेरि धोकेर आएको, हेर गनाएको, छ्या। छि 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 छि, जति भन्दा पनि नलाग्ने यो बुढालाई के भएको छ हो? म त मार्दिन्छु जस्तै रिस उठेर आउँछ आउन पनि, कति टेन्सन दिएको हौ दिन पनि।
मार्न मार मलाई, अनि सेतो लुगा लाएर बस्छ।
मरेको र बाँचेको के अर्थ छ र मलाई?
यो सब तैँले गर्दाखेरि भएको हो।
के रे के रे, मैले गर्दा भएको रे? जोडी आफू धोकेर आएर लाज मर्दो इज्जत जान्छ गाउँको।
पिकनिक जान जाब 500 रुपियाँ दिन नसक्ने कस्तो हो मेरी आमा। छोरालाई जन्म दिएपछि त छोराको इच्छा नि पुरा गर्न सक्नु पर्यो नि। साथीहरूको आमाले जति भने त्यति पैसा दिन्छ, आफ्नो आमा भने जाब एउटा 500 रुपियाँ पनि दिन सक्दैन यार। झन् साथीहरूसँग रमाइलो गरौँ भनेको पैसै दिँदैन। म अब घरै जान्न, अनि बल्ल थाहा पाउँछ नि तिनीहरूले छोराको महत्त्व कति हुन्छ भनेर। बरु यहीँ बसिरहन्छु, घर त म मरे नि जान्न।
जे होस् अब दिदीले सुख पाउने भयो। के सोचेर आएको थिएँ, आमाको कुरा सुन्दा साह्रै खुसी लाग्यो। मान्छेले भन्थे मौका आएपछि सुध्रिन्छ भनेर। मलाई भिनाजुप्रति एकदमै विश्वास थियो। आज भिनाजु सुध्रिनु भयो। धन्य छ भगवान्, मेरी दिदीको घरमा खुसी दिनुभयो।
सुन्तली, अ सुन्तली।
को हो? ए दिदी पो आउनुभएछ।
खै तिम्रो पोइ?
जाँड खाएर उहाँ इत्तु न चित्तु भएर माथि सुतिराख्नु भएको छ।
आमा, मेरो पैसा कहिले तिर्छ त्यसले?
के को पैसा दिदी?
खाएको जाँड।
ए जाँड खाएको पैसा उठाउन आउनुभएको तपाईँ?
हो हो, तिम्रो बुढाले एउटा पाटो बारी दिन्छु, जाँड खाना दिनुस् भनेको थियो, त्यो भएर मालपोत कहिले जाने भनेर सोध्न आएको म त।
के रे के रे, तपाईँलाई अलिकति पनि लाज छैन? ए रक्सी खाएका पैसाले एउटा पाटै जग्गा पास गर्ने भन्ने तपाईँको सोच कस्तो हो? अलिकति लाज शर्म नभइकन रक्सी दिँदै अर्काका बुढाहरूलाई फकाउँदै भट्टीमा बोलाउँदै खुवाउँदै गर्ने, अनि त्यहाँबाट अरूको जग्गा पास नाममा ल्याउँदै गर्ने, तपाईँको के धन्दा यही हो कि क्या हो?
मुख सम्हालेर बोला सुन्तली, तिम्रो पहिल्यै मैले घिसारेर ल्याएर मैले खुवाएको हो जाँड, कन्ट्रोलमा राख्न सकिनँ तिम्रो पै। अझ मलाई प्रेसर नबोलाउ तिमीले, लाज नराखी नकचारी, के सम्झेर मलाई थर्काएको तिमीले? खाएको माग्न आएको म तिम्रो घरमा, नखाएको भए म आउने थिइनँ।
खाना त खायो मैले माने, तर एउटा बारीको पाटै जाने गरी कस्तो रक्सी खुवाउनु भयो दिदी तपाईँले? हँ,
कस्तो खाएको भनेको त आफ्नै पहिला सोधे भइगयो नि, आफू मात्रै खाने हो र दुनियाँ सारालाई धरी खुवाएर ठुलो मान्छे म बनेर खानिदिन्थ्यो। बारी पाटो किन नजानु, तेरो बुढाले आफू एक्लै खाने होइन, दुनियाँ सारा ल्याएर खुवाउँथ्यो। बारी पाटो भने घर पनि जान्छ, हेर्दै जान।
हेर्नुहोस् दिदी, अरू सापट्टि पैसा हो भने तपाईँ माग्न आउनुभयो म दिन्छु, तर यो जाँड खाएको पैसा दे भन्दै मेरो घरमा चाहिँ नआउनु। म बुढाले जाँड खाएको पैसा म तिर्न सक्दिनँ, बुझ्नुभयो? अझ तपाईँले त पाटो पास गर्ने भन्ने आश लिएर आउनुभएको, त्यो त तपाईँको त यी सपना मात्रै हो। म जिउँदै छैन र बुढालाई खाएको जाँड खाएको पैसाले म जग्गा पास गरिदिन्छु? तपाईँको हिम्मत कत्रो हँ मेरो जग्गा ताक्ने? मेरो छोराछोरी छैनन्, नाति नातिना छैनन्?
तेरो पोइ होइन भन्छस् भने नतिर हो, मेरो लौनी हो भन्छस् भने तिर। यत्रो मुठो बोकेर पहिले कमाएर ल्याएको बेला त मेरो लौनी भनेर चाहिँ टालिएर खाथिस् त। अहिले पहिले कमाउन छोड्यो भनेर तैँले मैले मेरो पहिले खाएको तिर्दिनँ भन्न तँलाई लाज छैन? बारीको पाटो भने तेरो घर पास गरेर खान्छु, हेर्दै जान। तर यस्तै फुर्ती देखाइस् भने।
ल ल ल, कसरी लिँदी रहेछस् म पनि हेर्छु।
धेरै फुर्ती नगर, हेर्दै जा। कानुनी रूपमा मलाई पनि गर्न जानेको छु, मलाई पनि थाहा छ। यहाँ बसेर धेरै फुर्ती नगर, म आउँछु, म एक दिन आउँछु, कानुनी रूपमा कसरी लडेर आउँछु म, हेर्दै जान ल।
जा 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 जा, कहाँ कहाँ जान्छस्? जा जा जा, जहाँ जान्छस् जा, केही पनि नातिनस्। तैँले जाँड खाएको पैसा तिरेन भनेर कानुनमा जान्छस्? जाँड बेच्ने मान्छेले के गर्छ कानुनलाई के थाहा यस्ती हुस्सीलाई? ए मेरो घर ताक्न आएकी खुब।